सर्वप्रथम त नमस्कार। कालीगण्डकी गाउँपालिका भृगा स्याङ्जा खुसी पाठ्यक्रम कार्यान्वयन तथा खुसी कक्षा सञ्चालन सम्बन्धी अभिभावक र 2083 आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, यसरी भैरवी माध्यमिक विद्यालयका प्राध्यापक आदरणीय गुरु हिरा थापा राणा सर र त्यसै गरी खुसी पाठ्यक्रम अध्ययन तथा अनुसन्धान केन्द्रका संयोजक आदरणीय व्यक्तित्व रामप्रसाद पाण्डे सर र त्यसै गरी यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न टोलबाट आज यस खुसी कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अभिभावकजीहरू, यहाँ सबैलाई म हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। यसै कालीगण्डकी गाउँपालिकाले जगदेखि जुगसम्म एउटा सफल नागरिक तयार गर्नको लागि र एउटा हरेक नागरिकलाई खुसी व्यक्त गर्नको लागि एउटा समृद्ध गाउँपालिका सुखी नागरिक भन्ने एउटा मूल नाराका साथ यो पाठ्यक्रमलाई पनि समावेश गर्दै लाने एउटा प्रयास गर्नुभएको छ। यो प्रयासप्रति हामी सम्पूर्ण आम नागरिकको तर्फबाट कालीगण्डकी गाउँपालिकालाई हार्दिक धन्यवाद र आभार प्रकट गर्नैपर्छ र यो कुरा मैले यहाँसँग राख्नैपर्छ। अब आजको सेसनमा मैले हजुरहरूसँग यो माइन्डफुलनेस सेसनलाई म यहाँ जोड्न गइरहेको छु। यहाँहरूले यहाँको बच्चाहरूलाई स्कुल पठाउनु भएको छ। 1देखि 5 कक्षा 8सम्मका बच्चाहरूले माइन्डफुलनेसको बारेमा तपाईँहरूसँग घरमा गएर कुरा गर्नु भएको होला कि नहोला, यहाँले भन्न सक्नुहुन्छ? नानी बाबुहरूले माइन्डफुलनेसको बारेमा हजुरहरूसँग घरमा गएर केही कुरा गर्नुभएको छ? यदि छ भने हात उठाइदिनुहोस् त। कुरा गर्नुभएको छ? कक्षा 1देखि 8सम्म पढ्ने बच्चाहरूले हाम्रो कक्षामा खुसी कक्षा सञ्चालन हुन्छ भनेर केही कुरा जानकारी दिनुभएको छ हजुरहरूलाई? छ? ल, आज त्यसै विषयमा हामीले कक्षा 1देखि कक्षा 8सम्मका नानी बाबुहरूलाई खुसी कक्षा सञ्चालन गर्नको लागि हामीले के कस्ता क्रियाकलापहरू कक्षाको प्रारम्भ चरणमा, कक्षाको सुरुमा हामीले के कस्ता कामहरू गर्छौँ त भन्ने विषयमा म यहाँहरूलाई पहिला थोरै जानकारी दिन्छु। त्यस पछाडि यहाँहरूको क्लास डेमो चाहिँ म सुरु गर्ने अनुमति म चाहन्छु है त। अब म यहाँलाई माइन्डफुलनेस के हो भन्ने विषयमा पनि म थोरै जानकारी गराउँछु। यो शब्द बुझ्न दुईटा शब्दलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जुन माइन्डफुलनेस भनेको के हो भन्ने विषयलाई बुझ्नको लागि दुईटा शब्द राम्रोसँग बुझ्नुपर्ने हुन्छ। माइन्डफुल भनेको एउटा बिन्दास, एफयुएल फुल भन्ने हुन्छ नि लास्टको अक्षरमा, त्यो बिन्दास के मनमा चाहिँ त्यस्तो के भन्छ, दिमागमा त्यस्तो केही पनि भार छैन, दिमागमा त्यस्तो ओझ भन्ने कुरा केही पनि छैन, त्यो चाहिँ के हो भन्दा माइन्डफुल हो। एफयुएल माइन्डफुल है। अर्को माइन्डफुल भनेको चाहिँ भरिएको दिमाग, जो दिमागमा यो पनि छ ऊ पनि छ होइन, विभिन्न तनावहरू छ, टेन्सनहरू छ र ती तनावहरूले मान्छेहरूलाई उठ्न नै दिएको छैन हो, त्यो चाहिँ के भन्दा माइन्डफुल हो। अब हामीले यो माइन्डफुल भन्ने जुन एउटा तनाव रहित, जुन एउटा तनाव रहित मस्तिष्क र एउटा माइन्डफुल भन्ने एउटा तनावसँगको जिन्दगी जिउनको लागि कति अन्तर छ, कति फरक छ भन्ने विषयमा पनि यसले केही सहयोग गरेको हुन्छ। र यसमा जब मान्छेको मनमा तनाव हुन्छ नि, तनाव भएपछि मान्छे केही गर्न सक्दैन। अघि हाम्रो आदरणीय हिरा सरले पनि कुरा गर्नुभएको थियो, मान्छे जब एउटा तनावसँग टेन्सनसँग जुधिरहेको मान्छे चाहिँ त्यो बिरामी नै हुन्छ र बिरामीबाट बच्नको लागि यो क्रियाकलाप गर्नुपर्छ भन्ने कुरा पनि सरले भन्नुभएको थियो नि त यहाँसँग होइन। त्यही कुरा सपोर्टको लागि चाहिँ माइन्डफुलनेसले पनि तपाईँहरूलाई सहयोग गरेको हुन्छ। त्यसैले यो माइन्डफुल भनेको चाहिँ के हो भने पुरा ध्यान दिएर वर्तमानको समयप्रति चाहिँ सजग रहनु हो। यो एउटा जुन खाली माइन्डफुल भनेर खाली खाली मस्तिष्क हुन्छ नि, त्यो खाली मस्तिष्कले वर्तमानको समयप्रति यही समयमा केन्द्रित गरेर के गरेको हुन्छ त, हामीलाई यही समयमा केन्द्रित हुन सजग गराएको हुन्छ। त्यो चाहिँ माइन्डफुल हो भने अर्को माइन्डफुल भनेको भरिएको मस्तिष्क, जुन भरिएको मस्तिष्क के हुन्छ भने त्यसको अर्थ चाहिँ के भन्छ, विचारको ओजनमा ध्यान केन्द्रित भएको के। जस्तो तपाईँ यहाँ बस्नुभएको छ होइन।
भएको छ हजुर, घरमा चाहिँ के भयो होला, हिजो के भयो होला, अस्तिका कुराहरू यस्तो यस्तो भयो, अनि यस्ता हुने नहुने कुराहरूको तनाव के, त्यो तनावले चाहिँ त्यो उल्झन भएको हुन्छ। त्यो के भने त्यो तनावसँगै के हुन्छ त, त्यो जेलिराखेको हुन्छ। त्यो दिमागलाई चाहिँ के भनिन्छ भन्दा माइन्डफुल भनिएको हुन्छ, मस्तिष्क भरिएको भन्ने चाहिँ हुन्छ यसमा। तसर्थ यो वर्तमानमा रहिरहनको लागि, यो वर्तमान यो अहिले जे जे परिवेश छ त्यही त्यही समयमा रहिरहनको लागि, आफ्नो ध्यानलाई त्यहाँ केन्द्रित गर्नको लागि र हाम्रो ध्यानलाई त्यो सजग बनाउनको लागि र त्यस्तै गरी सचेत रहनको लागि चाहिँ हामीले जो क्रियाकलापहरू गरिन्छ नि, त्यो नै के हो त भन्दा माइन्डफुलनेस हो। माइन्डफुलनेस जुन वर्तमानको यो समय
त्यत्तिकै बोलेपछि पनि प्रश्न छ।
जुन चाहिँ एउटा वर्तमानको समय हुन्छ, त्यो समयमा ध्यान केन्द्रित हुने के हो त? माइन्डफुलनेस हो।
हुमकला, बरु उतातिर पनि जाने गरौँ। अरूलाई यिनीहरू पनि गए हुन्छ।
अब हजुरलाई म के पनि भन्न चाहन्छु भने यो माइन्डफुलनेसबाट के के कुराहरूको फाइदा हुन्छ, हामीले माइन्डफुलनेस बच्चालाई कतिसम्म अध्ययन गराउँदाखेरि हामीले माइन्डफुलनेस गर्दा बच्चालाई के के कुराको फाइदा हुन्छ भन्ने विषयमा पनि यहाँलाई म केही जानकारी गराउन चाहन्छु है त। र अथवा त्यो फाइदा हाम्रो लागि पनि, हाम्रो मस्तिष्कको लागि पनि, हाम्रो एउटा दैनिक जीवनको लागि पनि यो काम लाग्ने कुरा भएको हुनाले म हजुरहरूसँग यो कुरा पनि भन्न चाहन्छु है त। यो जब हामी माइन्डफुलनेस हामीले गरिन्छ नि, त्यहाँ चाहिँ के हुन्छ भने लामो समयसम्म के हुन्छ भन्दा एउटै कार्यमा ध्यान केन्द्रित हुन्छ। जब माइन्डफुलनेस भनेको चाहिँ लामो समयसम्म गर्दा एउटै कार्यमा ध्यान केन्द्रित भएको हुन्छ। हामीले हाम्रो कक्षाहरूमा 1 देखि 8 कक्षासम्मका नानी बाबुहरूमा यो माइन्डफुलनेस गराउनुको कारण पनि हामीसँग बच्चा चाहिँ 6 घन्टा हामीसँग रहेका हुन्छन्। त्यो लामो अवधिसम्म उहाँहरूलाई चाहिँ एउटा बोझको फिल नहोस्, एउटातिर उहाँहरूलाई चाहिँ एउटा तनाव नहोस् भन्नको लागि पनि यहाँ कक्षा कोठारमा यो कुरा चाहिँ हामीले पहिलो घन्टीमा आधा घन्टाको समय हामीले माइन्डफुलनेसका विभिन्न गतिविधिहरू चाहिँ गराइएको हुन्छ। यहाँ त्यो लामो समयसम्म ध्यान केन्द्रित गराउनको लागि पनि यो क्रियाकलाप रहेको छ। त्यसै गरी शैक्षिक प्रदर्शनमा थप सुधार हुन्छ। शैक्षिक प्रदर्शनका कुराहरूमा पनि के हुन्छ, थप सुधार हुन्छ यसले चाहिँ। र त्यस्तै गरी भावनात्मक स्थिरतामा सुधार हुन्छ। बच्चा चञ्चली हुन्छ, बच्चाले केही सिक्न सक्दैन हो, बच्चाको दिमाग चाहिँ घरमा गएको हुन्छ, बच्चाको दिमाग खेल्न गएको हुन्छ, बच्चाको दिमाग अन्य कसै साथीहरूसँग हिजो खेलेका कुराहरूमा गएको हुन्छ। त्यस्तो कुराहरूलाई पनि, त्यो कुराहरूलाई पनि केन्द्रित गर्नको, त्यो ध्यानलाई पनि केन्द्रित गर्नको लागि के गरेको हुन्छ त, यो माइन्डफुलनेस कार्यले चाहिँ सजग बनाएको हुन्छ, यसले चाहिँ सिक्नलाई प्रेरित गरेको हुन्छ। त्यस्तै जस्तो बच्चाको क्लासमा एउटा माइन्डफुलनेसका कुरा गर्दा बच्चाको पढाइमा ध्यान केन्द्रित भए जस्तै तपाईँहरूले माइन्डफुलनेस गर्दा तपाईँहरूको दैनिक जीवनको क्रियाकलापमा चाहिँ यसले परिवर्तन ल्याउने हुनाले यो तपाईँ हाम्रो सबैको लागि चाहिँ फाइदा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अब अति सक्रियतामा के गर्ने त भन्दा अति सक्रियतामा कन्ट्रोल गर्ने के, बच्चा धेरै चञ्चली हुन्छ कि हुँदैन, त्यो चञ्चलपनलाई पनि अझ त्यो बच्चाको बढी चल्ने प्रवृत्तिलाई पनि यसले के गरेको हुन्छ भन्दा यसले चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यस्तै गरी क्रोध, रिस चाहिँ यसले के गरिदिएको हुन्छ, यो माइन्डफुलनेसबाट हटेको हुन्छ, हटाउन प्रयास गरिएको हुन्छ यसमा। त्यसै गरी एक अर्कालाई बुझ्ने क्षमताको विकास पनि हुन्छ यसमा, एकले अर्कालाई बुझ्ने क्षमताको विकास हुन्छ। अनि खुसीको विषयमा त्यो समझदारीका कुराहरू, त्यो सबै कुराहरू चाहिँ हाम्रो सरले जानकारी गराउनु भएको छ यहाँहरूलाई, म त्यतातिर जान चाहन्न। र त्यस्तै गरी वर्तमानमा बाँच्न सक्ने क्षमताको विकास पनि बच्चाहरूसँग भएको हुन्छ यो खुसीको यो माइन्डफुलनेसका कारणले गर्दाखेरि। अब मैले यहाँहरूलाई यो हामीले कक्षामा गर्ने गतिविधि जस्तै मैले यहाँहरूलाई त्यो किसिमको गतिविधि गराउन चाहन्छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोस् है त। ल, अब यहाँहरू एकैछिन अब म यहाँहरूलाई मैले कक्षा सञ्चालन गर्छु, यहाँहरूको क्लास चाहिँ मैले सञ्चालन गर्छु, यहाँहरूले चाहिँ ध्यान दिनु होला है त। ल, बच्चाहरूको बच्चासँग बच्चाहरूले ल, अब हामी हाम्रो कक्षा कोठारमा हामीले चाहिँ तपाईँहरूको बच्चासँग हामी यसरी आएका हुन्छौँ है। माइन्डफुलनेस क्रियाकलाप गर्दा हामी तपाईँहरूको बच्चासँग यसरी उपस्थित भएका हुन्छौँ। जुन हामीले बिहानको पहिलो पिरियडको आधा घन्टाको समय चाहिँ हामी माइन्डफुलनेसमा र ती माइन्डफुलनेसभित्रका विभिन्न गतिविधिमा हामीले यसरी नै हामीले कक्षा सञ्चालन गरेका हुन्छौँ। ल, अब यहाँहरूलाई एकैछिन यहाँहरूलाई यो माइन्डफुलनेसको कार्य यो क्रियाकलाप गरुन्जेलसम्म यहाँहरूलाई कक्षाका विद्यार्थीको रूपमा म लिन्छु, यहाँले स्वीकार्नुहोस् है त। हुन्छ? हस्, ल। अब सबैजनाले यहाँ सबैजनाले आँखा बन्द गर्नुहोस् त, बिस्तारै आँखा बन्द गर्नुहोस् त।
टाढा राख।
यहाँहरूले बिस्तारै आँखा बन्द गर्नुहोस्। त्यसपछि आफू बसेको ठाउँलाई महसुस गर्नुहोस्। आफू बसेको ठाउँलाई महसुस गर्नुहोस्। यो अवस्थामा हजुरहरूले के महसुस गर्नुभएको छ यो पनि स्मरण गर्नुहोस्। यदि मनमा केही विचार भावहरू आएका छन् भने तिनीहरूलाई पनि आउन दिनुहोस् र जान दिनुहोस्। त्यसपछि यहाँहरूले ती कुनै पनि विचारहरूसँग नअल्झिकन लामो सास लिएर फ्याँक्ने गर्नुहोस्। लामो सास लिनुहोस् अनि केही समय रोक्नुहोस् र फ्याँक्नुहोस्। अब यहाँहरूले आफ्नो वरपरको वातावरणमा ध्यान केन्द्रित गर्नुहोस्। सबभन्दा टाढाको आवाजमा यहाँहरूको ध्यानलाई लैजानुहोस्। त्यसपछि यहाँहरूको ध्यानलाई नजिकको आवाजमा ल्याउनुहोस्। के को आवाज आइरहेको छ? यता नजिकको आवाजमा ध्यान दिनुहोस्। त्यसपछि यहाँहरूले जुन अवस्थामा रहनुभएको छ त्यो अवस्थालाई महसुस गर्नुहोस्। र यहाँहरूले बिस्तारै आँखा खोल्नुहोस्। अब भन्नुहोस् त, यहाँहरूले सबभन्दा टाढाको आवाज को कोले सुन्नुभयो होला? के को आवाज सुन्नुभयो होला? को कोले सुन्नुभयो? हात उठाउनुहोस् त। सबभन्दा टाढाको आवाज यहाँहरूले के को सुन्नुभयो? को कोले सुन्नुभयो? हात उठाउनुहोस् त। कसैले पनि सुन्नु भएन?
टाढाको सुन्नुभन्दा पहिले केटाकेटीको आवाज सुन्नु।
हात को कोले सुन्नुभयो? हात उठाउनुहोस् न।
टाढाको आवाज आउनुभन्दा पहिल्यै बच्चाको आवाज सुन्नु, टाढाको त सुन्नै भएन।
त्यस्तै नजिकको आवाज के सुन्नुभयो होला? नजिकको आवाज के सुन्नुभयो?
नजिकको सुन्नु, बच्चाको आवाज सुन्नु।
अरू त्यस्तै अरूहरूले, अरू कसैले के सुन्नुभयो? त्यस्तै अरू यता हजुरहरूको? ल, अब यहाँहरूले नजिक र टाढाको आवाजको तपाईँहरूले भनिसक्नु भएको छ। अब यहाँहरूको ध्यानलाई म पुनः आँखा बन्द गर्नतिर लान्छु। यहाँहरूले फेरि बिस्तारै आँखा बन्द गर्नुहोस्।
हजुरहरूले गर्नु पर्यो सबैजनाले है।
सबैजनाले आँखा बन्द गर्नुहोस्। अघि हामीले के के कुराहरूको चाहिँ शिक्षा पायौँ त्यो विषयमा सोच्नुहोस्। आफू बसेको ठाउँलाई महसुस गर्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। धन्यवाद। यसको बिचमा चाहिँ हामीले बच्चाहरूलाई केही क्रियाकलाप पनि गराएका हुन्छौँ, जुन हामीले गतिविधिहरू गरिसकेपछि बच्चाहरूले आफ्नो घरको अनुभवहरू चाहिँ व्यक्त गर्ने हामीले यो खालको क्रियाकलाप पनि गराएका हुन्छौँ। यहाँ हजुरहरूसँग त्यो क्रियाकलाप चाहिँ गरिएन। यसको लागि चाहिँ मेरो क्लास यति नै रहेको जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।
ल, धन्यवाद हाम्रो खुसी कार्यक्रम निर्देशक समितिका सदस्य दुर्गा आदिका प्र हुमकला म्याडमलाई। अब भने अब हामी मुख्य प्रशिक्षणतर्फ जाँदैछौँ, मुख्य अभिमुखीकरण कार्यक्रमतर्फ जाँदैछौँ। हाम्रो पाठ्यक्रम अध्ययन तथा अनुसन्धान केन्द्रका संयोजक तथा भगवती माविका प्रधानाध्यापक हाम्रा आदरणीय गुरु, एक अत्यन्त बौद्धिक व्यक्तित्व, वरिष्ठ।